डाक्टर म चाहिँ काट्न चाहिँ नकाटिदिनुहोस् प्लिज, मेरो बच्चाको खुट्टा मलाई नकाटिदिनुहोस्, मलाई एकदमै गाह्रो हुन्छ। भर्खरको मेरो एउटा छोरो हो, यसरी हिँड्दै गरेको बच्चाको खुट्टा कसरी काट्नु भन्दाखेरि बरु सुकेर जाओस्, म मेरो छोराको खुट्टा काट्दिनँ भने है मैले।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो पर्दा टिभी र आज हामी रातो पर्दा टिभीमा एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ, जहाँ आज हामी काठमाडौँ यो वसुन्धरा नजिकै रहेको एउटा ठाउँमा आएका छौँ, जहाँ एकदमै गाह्रो अवस्था छ। एकजना दिदी हुनुहुन्छ, त्यस्तै दाई पनि हुनुहुन्छ र उहाँको १ वर्षीय छोराको एउटा खुट्टा चाहिँ काट्नुपर्ने अवस्था आएको छ। र पछिल्लो समय तपाईँले युट्युबहरूमा विभिन्न भिडियोहरू हेर्दै आउनुभएको छ, जस्तो कृष्ण ओलीको एउटा खुट्टा एउटा हात काटिएको अवस्था छ किनभने करेन्ट लागेर, त्यस्तै बुद्धिमान कंवरको पनि एउटा खुट्टा एउटा हात काटिएको अवस्था छ र त्यस्तै मेघा घिमिरे, हरिकाजी लगायतका थुप्रै व्यक्तिहरू मिडियामा आउनु भएको छ जसको करेन्ट लागेर अथवा विविध कारणले उहाँको हात खुट्टा काट्नुपर्ने अवस्था आएको छ। र उहाँहरू त एकदमै ठुलो व्यक्ति हुनुहुन्छ, उहाँ उमेरले पनि धेरै ठुलो हुनुहुन्छ, तर आज हामी चाहिँ एउटा सानो बालक को एउटा खुट्टा चाहिँ काट्नुपर्ने अवस्था आएको छ। किन यो के कारणले हो? उहाँको परिवारलाई पनि अलिकति उपचारमा पनि अलिकति अभाव भएको छ, किनभने उहाँहरू सहयोगको लागि चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो, किनभने धर्म भनेकै त्यही हो। र यावत विषयमा आखिर यो कस्तो भयो, के कारणले भयो, यति सानो बालकको यस्तो अवस्था के कारणले भयो त लगायतका विविध विषयमा उहाँहरूसँग कुराकानी गर्छौँ। उहाँको सानो बच्चा पनि छ हामीसँग, त्यस्तै उहाँको बुवा आमा पनि हुनुहुन्छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद।
दाइ स्वागत छ। अब सुरुमा चाहिँ हामी बाबुको घाउ हेर्छौँ बाबु, अनि त्यसपछि कुराकानी सुरु गर्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, बाबु सानो छ, 1 वर्षको भयो, रुन पनि खोज्छ। तपाईँहरू यदि हेर्दै हुनुहुन्छ भने एकदमै भित्री आत्मादेखि नै उहाँहरूलाई सहयोग गर्नुहोला। उहाँको उपचारमा पनि समस्या भएको छ र यस्तो अवस्था छ। यो चाहिँ यत्तिकै राख्दा ठिक होला। दिदी कसरी भयो यो चाहिँ, यो यसको बारेमा थोरै।
यो चाहिँ अब हामी चाहिँ योभन्दा आजभन्दा 2 महिना अगाडिको कुरा हो होइन। हामी चाहिँ अब गाउँघरमा त्यस्तै हो, नानीलाई चाहिँ कोक्रोमा राखेर चाहिँ हामी आफआफ्नो काममा गरिरहेको थियौँ सबैजना। बिहानको समय थियो, बाबु चाहिँ कोक्रोबाट लड्यो होइन। लडेपछि चाहिँ भाँचिसकेको रहेछ खुट्टा चाहिँ। अनि हामी सबैजना अब लडेपछि रुयो, रुएपछि आत्तिएर हामीले हस्पिटल लग्यौँ। हस्पिटल लाँदाखेरि चाहिँ नानीको चाहिँ भाँचेको रहेछ भन्नुभयो, एक्सरे गरेर हेरेपछि डाक्टरले, अनि भाँचेको रहेछ भन्नुभयो। त्यहाँदेखि हामीले त्यहाँ दुई तिनजना हस्पिटलमै आउनुभएको, धेरै आउनुभएको थियो, तर दुई तिनजनामा जुन महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ, आन्टीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भन्नुभयो नानी यसरी छटपटिरहेको छ, एकदमै भाँचेको ठाउँमा नानी रोइरहेको थियो, आत्तिएर हामीले के गर्ने गर्ने भनेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो त्यतिखेर।
नगर्नु बाबा, हुँदैन।
अनि हामी उहाँलाई भन्यौँ, उहाँले भन्नुभयो तपाईँहरू आयुर्वेदिकमा यहाँभन्दा छिटो, धेरै छिटो हुन्छ, सजिलो पनि हुन्छ, छिटो निको पनि पार्छ, तपाईँहरू उहाँ जानुहोस्, हस्पिटलमा त कति टाइम लाउँछ भन्नुभयो। त्यहाँदेखि हामी दुई दुईपल्ट एक्सरे गरेपछि उहाँले फेरि यति नानीलाई पीडा भइरहेछ, यति छटपटिरहेछ, हजुरहरूले छिटो लग्नुहोस् हस्पिटल, ए के अरे आयुर्वेदिकमा भनेपछि हामी आयुर्वेदिकमा नानीलाई लग्यौँ होइन। आयुर्वेदिकमा लगेपछि अब आयुर्वेदिकमा लगेपछि त्यसको कति 6 दिनको दिन हामी यता ल्यायौँ। अनि उहाँ नै खुट्टा चाहिँ बिग्रिसकेको रहेछ है। अनि हामी 23 गते नानीको खुट्टा भाँचिएको, मङ्सिर 23 गते, भर्खर 1 वर्ष पुगेर 6 दिन मात्र टेक्दै थियो मेरो छोरो। त्यहाँदेखि हामीले चाहिँ यता हस्पिटल काठमाडौँ उहाँ 5 दिनको दिनसम्म चाहिँ हामीले उहीँ बिग्रिसकेको रहेछ नानीको खुट्टा चाहिँ, सबै आयुर्वेदिक दबाई र ब्यान्डेज कसेर चाहिँ नानीको खुट्टा बिग्रिसकेको रहेछ। त्यहाँदेखि बिचबिचमा पनि हामीले लग्यौँ, यस्तो भन्दाखेरि पनि उहाँले हुन्छ दिदी ठिक हुन्छ भन्नुभयो होइन। बिचमा राति पनि लग्यौँ, त्यसो हुँदाखेरि नानीको खुट्टा सुन्निएर कालो हुने सबै नानीको खुट्टा चाहिँ मुनि चाहिँ कुहिसकेको रहेछ। त्यहाँदेखि अनि हामी फेरि यहाँ अब फेरि बिहान 5-6 दिनको दिन बिहान हामी गयौँ, बिचबिचमा पनि गइरहेको थियौँ, उहाँले हुन्छ छिटो जाति हुन्छ भन्दै पठाइराख्नु भएको थियो। फेरि पनि 6 दिनको दिन बिहान जाँदाखेरि उहाँले भन्नु 6 दिनको दिन मात्रै खोल्नुपर्छ भन्नुभएको थियो दबाई लगाएपछि। त्यहाँदेखि बिहान गएपछि नानीको खुट्टा एकदम नानीलाई गाह्रो भइसकेको थियो। त्यहाँदेखि के भएको यो खुट्टा यस्तो यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो ला एकपल्ट चाहिँ हस्पिटल देखाउनुहोस् हजुरले, यस्तो त हुँदैन थियो भनेर भन्नुभयो। त्यहाँदेखि त्यति भनिसकेपछि हाम्रो होसै अब गइसक्यो होइन, अब त्यतिकै डर लागिरहेको थियो। त्यसमाथि त्यसो भनेपछि हाम्रो अब दुईजनै हामी परिवारसहित गएको थियौँ। त्यहाँदेखि हाम्रो अनि होसै गयो। त्यहाँदेखि हामी एकैचोटि काठमाडौँ आयौँ। काठमाडौँ आएपछि भन्नुभयो अब के अरे त्यहाँ आएपछि चाहिँ डक्टरले हामी एकैचोटि थाहा थिएन काठमाडौँमा कहाँ हो, कहाँ आउने के गर्ने केही थाहा थिएन। काठमाडौँ आएपछि एकैचोटि बालकान्तिमा गयौँ। बालकान्तिमा चाहिँ हुँदैन यहाँ भन्नुभयो र हामीलाई टिचिङमा पठाइदिनु भयो होइन। त्यतिखेरको दिन चाहिँ एकदमै कहानी लागेर आउँछ सम्झिँदाखेरि है। एकदमै त्यतिखेर जाडो थियो, माघ पुसको समय थियो, मङ्सिर पुस मङ्सिरको थियो, एकदमै यहाँ त जाडो थियो होइन। हामी बिहान बेलुका कति 8, 9 7-8 बजीतिर आइपुगेको थियौँ। अनि त्यहाँदेखि जाडोमा यता नानीलाई बोकेर उता कुद्दाखेरि सबैले भन्नुभयो, त्यहाँ आएपछि टिचिङमा आइपुगेपछि भन्नुभयो ला तपाईँको नानीको खुट्टा त बिग्रिसकेको छ होइन, तपाईँले चाहिँ अब नानीको खुट्टा चाहिँ बचाउनेतिर नानीको खुट्टा बचाउनु होइन, तपाईँको नानी चाहिँ बचाउनेतिर लाग्नुहोस् भनेपछि चाहिँ मेरो होस नै गयो त्यतिखेर चाहिँ होइन। त्यतिखेर चाहिँ म यति आत्तिएँ यति आत्तिएँ एकदमै आफूले कन्ट्रोलै गर्न सकिनँ होइन। त्यस्तो साह्रो अब उहाँ हामीले चाहिँ झापादेखि चाहिँ नानीको खुट्टा बचाउन सकिन्छ भनेर चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ एकदमै नानीको खुट्टा चाहिँ अब तपाईँको नानीको खुट्टा बिग्रिसक्यो, तपाईँको काम छैन नानीको खुट्टा, नानीलाई चाहिँ तपाईँहरू बचाउन सक्नुहुन्न भनेर भन्न थाल्नुभयो है। हतार नपत्ता तपाईँको नानीको खुट्टा चाहिँ काट्नुपर्छ भन्न थाल्नुभयो। नानीको खुट्टा एकदम पाकेर गनाउन थालिसकेको छ भन्न थाल्नुभयो। त्यहाँदेखि अनि हामीले टिचिङमा के के टेस्टहरू गर्नुभयो, एक्सरेहरू गर्नुभयो, के के गर्नुभयो। नानीलाई यस्तो खुट्टा यस्तो केही चिसो न चिसो हिउँ जस्तो भएको थियो खुट्टा, केही थाहा नहुने नानीलाई। अनि त्यहाँदेखि हामीले त्यतिखेर घरि अब त्यहाँ टिचिङमा सरकारी हस्पिटल न हो, सबैजनालाई उस्तै हुन्छ आवश्यक। त्यहाँदेखि बस्यौँ, भिडियो एक्सरे गर्नको लागि पनि गर्नुभयो, त्यहाँ पनि हामीले पालै कुर्यौँ। नानीलाई त त्यहाँ सेकेन्ड सेकेन्ड ढिलो भइसकेको रहेछ है। त्यहाँदेखि अनि हामी उहाँहरूले भन्नुभयो अब खुट्टै काट्नुपर्छ, तपाईँहरू तयारी गर्नुहोस् खुट्टा काट्नको लागि भन्न थाल्नुभएछ। अनि मेरो त होसै गइसक्यो त्यतिखेर है। म आमाको मन त कस्तो हुन्छ बाबुको खुट्टा काट्ने भनेपछि। त्यहाँदेखि हामी चाहिँ होस् अब अलिकति भए पनि उपचार भोलिको दिनमा सहयोग भनेको गरौँला, बरु हामी राम्रै ठाउँमा लगौँ यहाँ कि भए अरू ठाउँमा हस्पिटलमा लग्दाखेरि काट्नु पर्दैन कि भनेर हामीले चाहिँ उहाँ ग्रान्डी हस्पिटलमा ल्यायौँ। ग्रान्डी हस्पिटलमा ल्याएपछि भन्नुभयो त्यहाँ एकैचोटि इमर्जेन्सीमा लग्यौँ। त्यतिखेर रातिको 10 बजेको छ, नानीलाई यता कुदाउँछौँ उता कुदाउँछौँ, नानीलाई नखानु छ, नानीलाई नखुवाउनु छ, न केही छ, नानीको होस हराइसक्यो होइन। नानी एकदमै सुन्निसक्यो, फुल्लिसकेको थियो, एकदमै गाह्रो भइसकेको थियो बाबुलाई पनि। त्यहाँदेखि एकैचोटि के अरे इमर्जेन्सीमा आयौँ। इमर्जेन्सीमा आएपछि त्यहाँबाट पनि त्यस्तै भन्नुभयो, अब एउटा लास्टमा खुट्टा आउने बित्तिकै खुट्टा काट्नुपर्छ, नभए त नानीलाई बचाउन गाह्रो हुन्छ, त्यहाँ पनि त्यसै भन्नुभयो। अनि मैले रुई कराई गरेँ डक्टर, म चाहिँ खुट्टा चाहिँ काट्दिनँ, मेरो छोराको खुट्टा केही गरेर पनि काट्दिनँ, भर्खर टुकुर टुकुर हिँड्दै गरेको, भर्खर खुट्टा लाग्दै थियो मेरो छोराको, यस्तो खुट्टा लाग्दै गरेको म आमाको मन कसरी काट्न सक्नु है, अनि म काट्दिनँ खुट्टा चाहिँ डक्टर भन्दाखेरि उहाँहरूले भन्नुभयो अब तपाईँहरू अब र पनि तपाईँको आँसुको धारा मैले देख्न सकिनँ डक्टर चक्रराज भन्नाले, तपाईँको लागि म 2 दिन चाहिँ समय दिन्छु नानीलाई चाहिँ, तर ढिलो नगर्नुहोस्, नानीलाई चाहिँ बचाउन मुस्किल हुन्छ भन्न थाल्नुभयो। त्यहाँदेखि हामीले एकैचोटि आइसियुमा राख्नुभयो। आइसियुमा राखेपछि हामीले अनि त्यहाँदेखि आइसियुबाट चाहिँ नानीलाई 2 दिनसम्म हेर्नुभयो। हेर्दाखेरि केही छैन, नानीको सुधार छैन, झन् बिग्रिँदै बिग्रिँदै इन्फेक्सन बढेको बढै छ भन्नुभयो होइन। अनि त्यहाँदेखि इन्फेक्सन बढेको बढै छ भन्नुभयो। लास्टमा अनि काट्नुपर्छ भन्नुभयो। त्यहाँदेखि काट्नुपर्छ भनेपछि मेरो होस गयो त्यतिखेर पनि है। कसरी काट्नु अब, भर्खर खुट्टा लाग्दैछ, समातेर हिँड्दै थियो, अब एउटा खुट्टा काट्नु भनेपछि कस्तो भयो म आमाको मन है, थाम्नै सकिनँ मैले। अनि एकदमै मलाई गाह्रो भयो सम्हाल्न, आफूले आफूलाई सम्हाल्न सकिनँ म। त्यहाँदेखि अनि मैले भने डाक्टर म चाहिँ काट्न चाहिँ नकाटिदिनुहोस् प्लिज, मेरो बच्चाको खुट्टा मलाई नकाटिदिनुहोस्, मलाई एकदमै गाह्रो हुन्छ, भर्खरको मेरो एउटा छोरा हो, यसरी हिँड्दै गरेको बच्चाको खुट्टा कसरी काट्नु भन्दाखेरि बरु सुकेर जाओस्, म मेरो छोराको खुट्टा काट्दिनँ भने है मैले।
त्यसो भन्दाखेरि डाक्टरले भन्नुभयो बरु छोरालाई बचाउनुहोस् तपाईँहरू, खुट्टा त जति पनि पाइहालिन्छ नि, कृत्रिम खुट्टाहरू हुन्छन् के हुन्छन् भन्दा कृत्रिम खुट्टा लाउने भनिसक्दा मलाई कस्तो भयो भन्नु न। अब त्यहाँदेखि भन्नुभयो तपाईँको आमाको मन म बुझाउनको लागि भए पनि तपाईँलाई चाहिँ अपरेसन कोठाभित्र लग्छु, अनि त्यहाँदेखि नानीको घाउ तपाईँले आफै हेर्नुहोस् र डिसिजन गर्नुहोस् भन्नु। अरू बेला कसैलाई पनि म यस्तो आफन्त आमालाई लादिनँ भन्नुभयो डाक्टरले। तपाईँको यस्तो माया देखेर यस्तो म उयो गर्न सकिनँ भनेर मलाई अपरेसन कोठाभित्र लानुभयो। अपरेसन कोठाभित्र लगेर नानीको खुट्टा काटेको थिएँ, एकदमै गनाउने भइसकेको रहेछ डक्टर हो बनायो भन्न थाल्यो। त्यहाँदेखि मेरो फेरि होस गयो होइन। त्यहाँदेखि अनि त्यतिखेर त्यति भएपछि डक्टरले भन्नुभयो ए अब र पनि मैले दिइनँ डक्टर, मेरो खुट्टा बरु नानीको खुट्टा सुकेरै जाओस्, म तर काट्दिनँ नानीको खुट्टा, जेसुकै होस् जे पर्ला पर्ला भने। डक्टरले भन्नुभयो त्यस्तो ढिट गरेर हुँदैन, अब सबै परिवारले पनि सम्झाउनु भयो त्यस्तो ढिट गरेर हुँदैन, तपाईँले जसरी भए पनि अब नानी बचाउनु थियो। नानी एकदम सुन्निसकेको थियो त्यो दिन, हामीले त्यत्तिकै यो हामी काट्दिनौँ, मैले डिसिजन गर्न सकिँदैन। आमाको मन कसरी खुट्टा काट्न भनेर भित्र बच्चा खेल्दै गरेको मन कति झझल्को आउँछ, यसरी खेल्दै भर्खर 1 वर्ष भएर भर्खर टुकुर टुकुर मात्रै हिँड्ने थियो, खुट्टै नभएपछि कस्तो हुन्छ भनेर आफूलाई कस्तो मनमा त्यो खेलेको, उसले बोलेको हाँसेको एकदमै याद आएर म त्यो भुल्नै सकिनँ। त्यहाँदेखि त्यस्तो भएपछि भोलिपल्टको दिन सबैले सम्झाउनु भयो नानी चाहिँ बचाउनुपर्छ, तँसँग त नानी छ नि, जसरी भए पनि नानीलाई चाहिँ बचाऊँ, खुट्टा चाहिँ टेन्सन नगर भनेर भोलिपल्टको दिन नानीको खुट्टा चाहिँ हामीले काट्नु पुग्यौँ है। हजुर 2 दिनको दिन राखेपछि खुट्टा काटेपछि नानीलाई हेर्छु छैन आधी खुट्टा है। म त त्यहाँदेखि चाहिँ कस्तो भयो भयो नानीको खुट्टा आधी नै छैन, घुँडादेखि मुनि नै छैन नानीको खुट्टा। एकदमै नानीलाई हेरेर नानी त्यति राम्रो खेल्ने नानी, त्यति राम्रो कुद्ने नानीको घुँडा न घुँडादेखि मुनि ठुटै हुँदाखेरि कस्तो हुन्छ आफ्नो आमाको मन। त्यहाँदेखि एकदमै गाह्रो भयो मलाई। म आफूले आफूलाई सम्हाल्न सकिनँ, मेरो होस सेत सबै गयो। अहिले पनि 2 महिना भइसकिसक्यो नानीको खुट्टा घाउ यति धेरै घाउ भएको छ होइन, सम्हाल्न सकिएको छैन आफूले आफूलाई नै एकदम। नानी यति यति नानी यति मजाले खेल्ने नानी, उसलाई म पनि चाहिँदैन थियो, कोही नचाहिने, एउटा एउटा केही खेलाउनेहरू ल्याउने बित्तिकै पनि यति मजाले खेल्ने कुद्ने, त्यति मात्रै रहेछ कि क्या हो मेरो छोराको कुद्नुपर्ने भनेर आफ्नो मनमा सम्झेरै मलाई एकदमै एकदमै त्यो नानी कुदेको समात्न खोज्दा पनि छिटो छिटो कुद्ने भाग्ने गर्दाखेरि एकदमै मन मेरो पोलेर आयो एकदमै। अनि बाबुको खुट्टै छैन अहिले। त्यहाँदेखि अनि उपचार गर्ने क्रममा अब हस्पिटलमा लगेको छौँ, ग्रान्डी हस्पिटलमा, एकदमै महँगो हस्पिटल हो त्यहाँ। त्यहाँदेखि हामीले 22-25 दिनसम्म नानीको राख्यौँ। घाउ एकदमै ठुलो भएकोले गर्दाखेरि अब ठुलो थियो त्यतिखेर घाउ, नानी सुन्निसकेको एकदमै। नानीलाई पनि अब दिनै पछि डक्टरले त्यो ब्लड चढाएको चढाइ ब्लडहरू लगाएको लगाइ गर्नुभयो। त्यहाँदेखि अनि हामीलाई अब डक्टर हामीलाई त यो आइसियुमा बसेर त साध्य भएन, 50-60 हजार रुपियाँ दिनको गरेर त हामीले साध्य भएन भन्दाखेरि डक्टरहरूले वार्डमा सारिदिनु भयो। वार्डमा सारेपछि अनि हामीलाई त्यहाँ पनि गाह्रो भयो। 2 महिना भइसकिसक्यो ग्रान्डी जस्तो हस्पिटल धेरै गाह्रो भइसक्यो। अनि हामी यसरी बस्छौँ बरु होइन, नानीको बरु दिनैपछि ड्रेसिङहरू गर्न ल्याउँछौँ, धेरै गाह्रो भइसक्यो हामीलाई भन्दाखेरि अब अलिक ठिक भएछ भने ठिकै छ, हामी अब यसरी नै अब सहयोगहरू अब गरेर चाहिँ हामी नानीको उपचार गर्छौँ। जस्तै भने घाउहरू त नानीलाई त मेरो नानी त अहिले त अलिकति पहिलाको हेरी त अलिकति ठिक भएको छ, र पनि अझै यो घाउहरू होइन सुकेकै छैन। यो घाउ देख्ने बित्तिकै कस्तो हुन्छ, अब आधी छैन खुट्टा, त्यही माथि अनि आफ्नो मनै थाम्न सक्दिनँ। एकदमै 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 न सुताउन मिल्छ, न उठाउन मिल्छ, न बोक्न मिल्छ, यस्तो गरेर बोक्नुपर्छ। सुत्न पनि कोल्टे परेर रातभरि रुन्छ, कति गाह्रो भएको छ हामीलाई।
र यो खर्च चाहिँ कति लाग्यो त? जस्तो ग्रान्डी जस्तो होइन, नेपालको सबभन्दा महँगो हस्पिटल हो, अब त्यो त्यहाँ उपचार गर्दाखेरि त खर्च पनि धेरै लाग्यो होला होइन?
हजुर खर्चको त अझै पनि हाम्रो उयो नै भएको छैन होइन, कति हो के हो भन्ने। अब डक्टरहरूले हामीलाई डिस्चार्जै नदिकन हामी निस्केर आएको। अनि डक्टरले हामीलाई एकदमै गाह्रो भयो, त्यहाँ बस्नुभन्दा बरु हामी यहाँ दाइहरूकै कोठामा बसौँ, त्यहाँदेखि बरु हामीले लानको लागि गर्छौँ भन्दाखेरि डक्टर 3 पल्ट मैलेसम्म भने डक्टर म लान्छु भन्दाखेरि डक्टरले भन्नुभयो 3 पल्ट भनेपछि तपाईँहरूको खुल्ला घाउ छ, इन्फेक्सनहरू हुन्छ भन्नुभयो। त्यहाँदेखि अनि हामीले यता लिएर आयौँ। यता लिएर आएपछि अझै पनि हाम्रो उपचारै गरिरहेका छौँ होइन। अब कहिलेसम्म घाउ ठिक हुने हो, कहिलेसम्म के हुने हो, अझै पनि ठिक भएपछि अब मेरो छाला काटेर लाउनुपर्छ, तपाईँको घाउ नानीको घाउ अलिक जाति भएपछि भन्नुभएको छ। खर्च त अझैसम्म अब त्यही 15 भन्दा पनि बढी भइसकिसक्यो, एकदमै धेर भइसकिसक्यो, 15 लाखभन्दा बढी भइसकिसक्यो। अनि अब मिडियामा दिँदाखेरि पनि हामीलाई केही सहयोगहरू रकमहरू आयो भने त मेरो नानीको भविष्य उज्जवल हुन्छ होइन, केही गर्छ होला भोलि पर्सि भोलि ठुलो भएपछि मेरो नानीलाई चाहिँ बचाउन सक्यो र मेरो नानीको उपचार राम्रो भयो भने भोलि भविष्यमा केही बनाउँछु भन्ने मेरो आँट आइरहेछ होइन। त्यही भएर चाहिँ अब हजुरहरूको धेरै सहयोग भयो भने, हजुरहरूले यसरी मिडिया आएर सबैजनाले भनिदिनु आइदिनु भयो भने र यस्तो गरिदिनु भने धेरै सहयोग हुन्छ भन्ने हामीले पनि आश लागेको छ।
छ नि अब यो होइन खुट्टा यस्तो जस्तै यस्तो काट्नै पर्ने अवस्था आएको चाहिँ त्यही आयुर्वेदिककै कारण हो कि?
आयुर्वेदिकमै लगेको हो हामीले, गाउँघरको मान्छे अब को भाँचिने बित्तिकै आयुर्वेदिकमा लग्यौँ। अब आयुर्वेदिकमै बिग्रिसकेको रहेछ खुट्टा, धेरै ब्यान्डेज कसेर चाहिँ होइन, जुन अहिले कसेको ठाउँमा चाहिँ घाउ पुरिनेकै छैन, धेरै पाकिरहेछ यहाँ, धेरै मासु। 3 पल्टसम्म चाहिँ मेरो नानीको आएर अपरेसनै गरेको
बाबु कोक्रोबाट लड्दाखेरि चाहिँ बाबुको खुट्टा चाहिँ भाँचेको थियो कि केही चोट मात्रै, अलिकति चोट मात्रै भएको थियो?
कोक्रोबाट लड्दाखेरि चाहिँ त्यो अब हामीले अब नानी रोएको रोइ गरे पछाडि चाहिँ हामीले अब बोकेर अब हस्पिटल लाने भनेर अब नानी लडेपछि रुन थालेपछि त हस्पिटल लाने भन्यौँ। हस्पिटल लाँदाखेरि चाहिँ नानीको ड्रेस चेन्ज गरिदिन खोज्दा चाहिँ अब खुट्टा हेर्दाखेरि खुट्टा चाहिँ सुन्निएको थियो, पुरै सुन्निएको थियो। अनि अब भाँचिएको खुट्टा र सिधा खुट्टा ठोकेर मर्केको मात्रै खुट्टा त अलग्गै हुन्छ सुन्ने पनि। नानीको खुट्टा चाहिँ एकदम खुम्चाएर यसरी त्यो गरेर राखेको थियो, त्यो भएपछि ला भाँचिएछ जस्तो पनि भयो हामीलाई। अनि गएर हस्पिटलमै हामीले एक्सरे गरेको, एक्सरेहरू तिनीहरू गर्दाखेरि चाहिँ अब एक्सरे गरिसकेपछि त त्यो तिघ्रामा चाहिँ त्यो बिचमै भाँचिएकै रहेछ, पिँढीकै भाँचिएको रहेछ। अब तिनीहरू अब त्यहीँ गर्दै अब डक्टरहरूलाई पनि देखाएको थियो। अब डक्टरहरूलाई देखाइसकेर पनि अब त्यही डबल एक्सरे गरेर हामीले त्यहाँ बसिराख्ने उसमा चाहिँ अब एक दुईजना त्यहाँनिर आउनुभएको मान्छेहरूले चाहिँ अब त्यहाँ पनि राम्रो हुन्छ भाइ, त्यहाँ लानु, अब यसरी यसरी हुन्छ, अब त्यहाँनिर गर्दा पनि भइरहेछ।
आयुर्वेदिकमा।
हाम्रो एकजना नानीको पनि 5-6वटा करङ भाँचिएको थियो। अब यसरी अब कति हस्पिटलतिर कुदाएर भएन, हामीले त्यहीँ लगेर ठिक बनाएको, त्यहाँ लानु नि भाइ, त्यहाँ राम्रो हुन्छ भन्नुभयो क्या। अब अगाडिदेखि भनिराख्नु भएको थियो र पनि अब हामीलाई चाहिँ त्यो अब आफ्नो टेन्सनमा त्यो कुराहरू सोचिराखेको पनि थिएनौँ होइन। अब पछाडि जुन फेरि डबल एक्सरे गरिसकेर डक्टरलाई हामीले देखाउन जाँदा डक्टर चाहिँ राउन्डिङमा निस्किनु भएको रहेछ क्या। अब त्यतिखेर अब डक्टरलाई हामीलाई भेट्न त अलिकति टाइमै लाग्ने भयो। अब नानी रोएको रहेछ, अब खुट्टा अब अगाडि यसरी खुम्च्याएर गरिरहेको थियो, पछाडि त्यो एक्सरे गरेपछि त झन् खुट्टा ल्याथ्राकै भइहाल्यो होइन। त्यो भएपछि एकदम नानीलाई दुख्न थालेर रोएको रोइ गर्न थाल्यो। अनि त्यो भए पछाडि अब के गरौँ त भनेर बरु जाउँ कि जाउँ त एकचोटि त्यहाँ भनेर अब हामी दुईजना मात्रै थियौँ, हामी दुईजनाले सल्लाह गऱ्यौँ होइन, जाउँ न त एकचोटि बरु छिटो हुन्छ भने नानी रोएको रहेछ भनेर भने चाहिँ हामी त्यहाँ गएर देखाउँदा उसले हुन्छ भन्नुभयो क्या। हुन्छ केही हुँदैन, यो 15-20 दिनमा ठिक भइहाल्छ होइन भन्नुभयो। अनि अब त्यो हुन्छ भने चाहिँ हामीलाई पनि अब हुने कुरा हो भनेपछि त अब के हुँदा उहाँहरूले पनि हुन्छ भनिसके पछाडि त अनि हामीले त्यहीँनिर गरायौँ। अनि गर्ने अब क्रममा अब 2-4 दिन बित्यो, 3 दिन बित्यो, अब 2 दिन बित्यो, त्यसरी बित्दै जाँदाखेरि अब खुट्टाको अवस्था अलिकति बिग्रिँदै जान थाल्यो। अब खुट्टाहरू सुन्निन थाल्यो। अब सुन्निन थालिसके पछाडि अब हामीले उहाँलाई भन्यौँ यस्तो यस्तो हुँदैछ, के भएको भनेर भन्दाखेरि अब उहाँले होइन त्यस्तो केही हुँदैन, त्यो दबाई लगाउँदा अलिअलि फोकाहरू उठ्छ, सुन्निन्छ होइन, केही हुँदैन, ढुक्क भएर बस्नु न भने पछाडि अब हामीलाई पनि अब एउटा अब काम गरिन्छ दिनभरि होइन, अब काम गर्न गइएको हुन्छ, अब नानी दिनभरि हेरेर बस्न पनि पाइँदैन, एउटा घर परिवार चलाउन अब काम गर्नै पर्छ, अब नानी हेरेर बस्ने पनि भएन। अनि बेलुका यसो आउँदाखेरि हेर्थेँ,
नानीलाई चाहिँ यत्तिकै एक्लै छोडिदिनु भएको कि कोही थियो?
नानीलाई एक्लै राखेको थियौँ हामी, त्यहीँ वरिपरि थियौँ, बाहिर थियौँ हामी सबैजना, नानीलाई राखेको मात्रै थियौँ, अब कुखुरामा
ए।
पहिला पनि त्यसरी नै राखेर नै गरेको थियो, त्यसरी नै खेल्थ्यो।
राखिन्थ्यो। अनि
त्यो दिन चाहिँ अकस्मात लडेको बाबु कुकुरबाट।
लड्यो। अनि अब त्यस्तो भयो। अनि आयुर्वेदिकमा त्यहाँ गर्दै लाँदाखेरि चाहिँ अब झन् खुट्टाको दिन प्रतिदिन चाहिँ ठिक हुन त बिग्रिँदै जाने क्रम भयो क्या। अनि 4-5 दिन पछाडि फेरि 3 दिन पछाडि पनि गयौँ, यस्तो त नहुनुपर्ने भन्नु त थियो, तर हुन्छ भनेर एउटा दबाईहरू लगाइदिनु भयो। अब हुन्छ होला नि त भन्ने, अब उहाँहरूको पनि त एउटा एक्सपिरियन्स छ, एउटा ऊ छ र त भनिराख्नु भएको छ नि त भनेर हामीलाई नि यो त्यति साह्रो अब उयो नै भएन, बिग्रिहाल्छ अब त्यस्तै गर्नुपर्छ भन्ने खालको फिल पनि भएन। अनि 5 दिन पछाडि जाँदा चाहिँ अब उहाँले चाहिँ त्यही 5-6 दिन पछाडि जाँदा उहाँले अब यसो हेर्नुभयो, त्यहाँ आउने मान्छेहरूले पनि भन्नु ला यस्तो त नहुनुपर्ने हो, लु यो त हस्पिटल लानु भन्नुभयो क्या त्यहाँको मान्छेहरूले। अनि त्यो दाइले पनि अनि होइन तपाईँहरू एकचोटि हस्पिटल लानु त, छालाको डक्टरलाई चाहिँ देखाउनु होइन, अब यस्तो त नहुनु पर्ने भन्नुभयो। उहाँले त्यति भनिसके पछाडि त अब हामी त छर्लङ्गै के अरे छाँगैबाट खस्यो नि। अब त्यतिखेर त अब सकेन भयो।
जस्तो त्यति बेला जस्तो एक्सरे गराउँदाखेरि नै डक्टरहरूले भन्नुभएको थियो यो हुन्छ भनेर, जस्तो भाँचेको त थाहा थियो होला नि त होइन त्यति बेला उहाँले चाहिँ सुझाव चाहिँ के दिनुभएको थियो तपाईँहरूलाई?
हजुर हजुर हजुर। डक्टर उहाँ हस्पिटलमा त यो ब्यान्डेज गर्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर। ए
मेन यस्तो भयो
प्लास्टर गर्नुपर्छ,
हजुर।
आयुर्वेदिकमा चाहिँ खास गरी मेन डाक्टर चाहिँ भेट्नु भएन हजुरहरूले?
आयुर्वेदिकमा अब अहिले अब बुझ्दा जस अब छोरा पहिले बुवाले चाहिँ गर्नुहुँदो रहेछ होइन, अब अहिले छोराले चाहिँ त्यो सम्हालिराख्नु भएको रहेछ।
हजुर।
अब त्यो हामीले त सबै कुरा बुझ्नु भएन। अब जस पछाडि हामीले अब पछाडि पछाडि उयो गर्दा त्यो भएको थियो। र पनि अब जस अब हामीलाई त के, अब हामी त अब त्यहीँ गइएको छ, एउटा विश्वासले पुगेको थियो त्यहाँ पनि होइन। अब विश्वास थिएन भने त सायद गइँदैन पनि थियो होइन। अब गर्दै गर्दा लाँदाखेरि अब त्यस्तो भयो। अब पछाडि अब यतातिर आइयो, अब उहाँबाट हस्पिटल लानु भनिसके पछाडि त अब हामी त एकदम अब त्यतिखेर चाहिँ झन् अब अगाडि जति पनि नसोचेको कुरा त्यतिखेर सोच्यो क्या, ला अब चाहिँ बिग्रेछ क्या हो भन्ने भयो। अनि यतातिर आउँदा त अब टिचिङमा आएपछि त अब सिधै अब उहाँले त खुट्टा काट्नै पर्छ, हुँदैन भन्नुभयो।
यस्तो हुनुपर्थ्यो नि अब, जस्तै यस्तो केस भनेको डेन्जर केस हो नि त होइन, उनीहरूले पनि त बुझेर त्यो नसक्ने भएपछि त हस्पिटलै जानु भन्नु पर्थ्यो होइन, त्यस्तो नभएर अब यस्तो भयो।
हजुर।
अब केही क्षतिपूर्ति चाहिँ बेहोर्नु भयो कि भएन त्यो आयुर्वेदिकले?
उहाँहरूले अब हाम्रो उता के अरे पछाडि निकै हाम्रो कति खुट्टा काटेको लगभग धेरै पछाडितिर अब उहाँहरूसँग हामीले सम्पर्क गरेर अब जस अब एउटै गाउँको मान्छे होइन, अब ती वरतिर परतिर हो, अब जे नहुनु भइ नै हाल्यो।
मिलो महत्त्व चाहिँ भएको छ।
अब उहाँहरूले पनि अब भन्नु चाहिँ अब हामीले नि अब यस्तो के अरे कसैलाई पनि मन हुँदैन बिगारेर, अब उसको चाहिँ बिगारिदिने यसको चाहिँ राम्रो गर्ने भन्ने, अब त्यसरी भइहाल्यो भन्ने तरिकाले हामीले चाहिँ एउटा मिलोमतो गरेर एउटा उस कागज गरेर उहाँहरूले अलिअलि खर्च दिनुभएको छ होइन।
नरौ न नरौ।
अब त्यति नै गरिरहेको छ। अहिले उहाँहरूसँग त अब सम्पर्क पनि गरिरहेको छैन। अब हामी आफ्नै अब यतै तनावमै छौँ। अब हस्पिटल जाने आउने भइरहेछ।
जस्तो झापाबाट होइन, झापा
झापा चाहिँ दमक 3बाट।
हजुर, दमक
दमकबाट आउनुभएको छ। काठमाडौँमा कहाँ यहाँ यो चाहिँ कहाँ बसिरहनु भएको छ हजुर चाहिँ?
अहिले यहाँ भनेको वसुन्धरा हो, हाम्रो दाईको यहाँ कोठामै बस्नुहुन्छ।
वसुन्धरा।
अब हामीलाई पनि हस्पिटलबाट चाहिँ हामी त्यस्तै 3-4-5 दिन भयो निस्केको अहिले होइन। अब अलिकति हस्पिटल बस्दाखेरि अलिकति गाह्रो पनि भइरहेको हामीलाई होइन।
2-3 महिनासम्म ग्रान्डी हस्पिटलमा बस्न धेरै गाह्रो भयो
अनि अब
धेरै
हामीलाई।
धेरै गाह्रो भइसक्यो, त्यो हुनाले गर्दा अनि अब हामीले डक्टरलाई पनि भन्यो हामीलाई धेरै अलिकति गाह्रो भयो आर्थिक।
डक्टरहरूले चाहिँ के भन्नुभएको छ, कहिलेसम्म फलोअपमा जाने अथवा त्यहाँ देखाउन जाने केही भएको छ?
त्यो त टुङ्गै छैन, टुङ्गै छैन,
ढुङ्गै छैन है?
अब तत्काल भनेको अहिले समस्या त नानीलाई धेरै पनि छ होइन।
कहिलेसम्म जाने।
कता नानीको एक त अब ब्लड एकदम कम्ती छ अहिले, 6% मात्रै छ भन्नु त हामीले डिस्चार्ज हुँदाखेरि, अनि 6% मात्रै छ भन्नुभएको छ। अब त्यो 6% त नानीलाई ब्लड दिनलाई भेनहरू पनि भेटिएन क्या, अनि नभेटेपछि एकदम खुवाउनमा जोड गर्नु भन्नुभएको थियो। त्यो पछाडि अब हामीले चाहिँ उतातिर एक त पैसा आर्थिक अवस्था पनि गाह्रो भइसक्यो अब निकै। अब उहाँ फेरि हस्पिटलमा तपाईँको 2-4 दिन भएपछि पैसाहरू डिपोजिट गरिराख्नुपर्छ क्या। अनि अब आफूले डिपोजिट गरेको पैसा सकिने बित्तिकै उहाँहरूले फोन गरिहाल्नुहुन्छ, डिपोजिट गरिहाल्नुपर्छ। अब यस्तो त धेरै अब गाह्रो भइसक्यो। अब अरू हस्पिटलतिर हुँदाखेरि भनेको अब अलिकति 2-4 दिन टाइम हुन्छ, उहाँहरूले अब डिस्चार्ज हुँदाखेरि चाहिँ अब एकमुष्ट गरिदिनुहुन्थ्यो। अब यहाँ भनेको चाहिँ अब एकदम जति गर्दै गयो त्यति डिपोजिट गर्दै जानुपर्ने हुनाले गर्दा अनि अलिक गाह्रो भएर हामीले आफै उहाँहरूलाई नै भन्यो, हामी यसरी बाहिर बस्छौँ यस्तो भइसक्यो भनेर भन्दाखेरि अनि हामी चाहिँ अहिले बाहिरै बसिरहेको छौँ। उहाँ उसको दाइहरूको रुम हो यहाँ चाहिँ।
अब चाहिँ यस्तो गरौँ न, हजुरहरूलाई चाहिँ कसरी सहयोग गर्ने होइन, त्यो माध्यमहरू बताइदिनुहोस् न त, कुन कस्तो केमा नम्बरहरू सबै
अब हामीलाई अब यो सब सहयोग गर्न चाहनुहुने महानुभावहरूले चाहिँ होइन, अब एउटा हाम्रो
नमस्कार सबैलाई, अब नमस्कार छ होइन।
नमस्कार गरेर हामी के भन्छौँ भने अब सहयोग गर्दाखेरि हाम्रो एउटा भिडियोहरू छ जुन हो, त्यहाँनिर पनि एउटा हाम्रो खाता नम्बरहरू पनि हालिदिएको छ, हाम्रो नम्बरहरू पनि छ होइन, हो त्यहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
यहाँबाट नम्बरहरू भनिदिनु होला।
अनि हजुर, अब डाइरेक्ट हामीलाई सम्पर्क गर्दाखेरि चाहिँ हाम्रो नम्बर अब 9811089673 त्यो मेरो नम्बर हो होइन। त्यसमा नि सम्पर्क गर्नुहुन्छ। म नाम रबिन बराइली हो होइन। यसमा सम्पर्क गर्दा डाइरेक्ट हामीलाई सम्पर्क हुन्छ। अब अरू अब हाम्रो मिडिया जुन अब सपोर्ट गरिराख्नु भएको साथी अब दाइहरूलाई सम्पर्क गर्दाखेरि तिनीहरू अब भिडियोहरूमै छ नम्बरहरू सबै, तिनीहरू हेर्न सक्नुहुन्छ।
हुन्छ, हामी युट्युबको तल डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ होइन, डिटेल्सहरू राखिदिन्छौँ।
हजुर।
दिदी के भन्नुहुन्छ अब, के भन्नुहुन्छ?
अब लास्टमा।
अब अन्त्यमा के भन्न चाहन्छु भने म चाहिँ होइन, यहाँ जति पनि अब हेरिराख्नु भएको छ उहाँहरूलाई सब देश धेरैभन्दा धेरै हामीलाई चाहिँ सहयोग अझै तपाईँहरूको खाँचो छ होइन। मेरो छोराको उज्जवल भविष्यको लागि चाहिँ अझै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। भोलि गएर मेरो छोरा पनि केही भन्न सकोस् भन्न चाहन्छु। अनि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। मेरो बाबुको अझै पनि म हजुरहरूले सहयोग गर्नुभयो भने मेरो हस्पिटलमै राखेर म बाबुको अझै पनि राम्रोसँग इलाज गर्न सक्छु, उपचार गर्न सक्छु। अनि सहयोग गर्नको लागि अघि नम्बर भनिहालेको छौँ। अनि हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा बाबुकै नाममा हामीले खाता खोलेको छौँ होइन, त्यहाँ पनि खाता नम्बरहरू छ, हामी दिन्छौँ। अनि हजुरहरूले चाहिँ सबैले चाहिँ मेरो छोराको लागि चाहिँ उज्जवल भविष्य चाहिँ बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु।
बाबुको नाम चाहिँ के राखिदिनु भएको थियो?
श्रेअन बराइली। हजुर।
दाइ के भन्नुहुन्छ अन्तमा?
अब हामीले त यो सबैहरूले अब साथ दिइराख्नु भएको छ होइन, अब मिडियाहरू आइराख्नु भएको छ, सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अब यसरी नै साथ दिनुभयो, अब साथ दिएर हामीलाई एउटा तपाईँहरूले साथ दिँदाखेरि अलिकति हामीलाई पनि मनोबलहरू बढिरहेछ होइन। अब पहिले जुन तरिकाको हाम्रो एउटा सोचाइ थियो के गर्ने होला, कसो गर्ने होला, कसरी जाने होला भन्ने एउटा थियो, अब अहिले अलिकति अब हुन्छ होला, राम्रै हुन्छ होला भन्ने भइरहेछ। तपाईँहरूको साथ मिलिरहेछ, अझै साथ दिनुहोस् होइन। अब यो अब हाम्रो जति पनि छ हाम्रो यो पीडालाई अब देश विदेश सबैतिर पुर्याइदिनु, अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, सबैतिर पुगोस्, सबै अब जनाले हामीलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा राख्दछु।